यताबाट छिरायो उताबाट निक्ल्यो, उताबाट छिरायो उताबाट निक्ल्यो। ओहो, टिप्पर पनि रन रन आउने फेरि राजा जसरी अनि हुन्छ। लो गाइस, हामी चाहिँ ठ्याक्कै लामी डाँडा आइपुग्यौँ। लामी डाँडाबाट चाहिँ हामी यतापट्टि जान्छौँ मासतिर। पलाञ्चोकसम्मको यात्रा हो हाम्रो आज चाहिँ, पलाञ्चोक भगवती। 10 किलोमिटर छ यहाँबाट चाहिँ पलाञ्चोक लामी डाँडाबाट ट्याक्क 10 किलोमिटर। अब हाम्रो 10 किलोमिटर यात्रा हुन्छ मन्दिरसम्मको। बाटो चाहिँ एकदम रमाइलो छ, गाउँतिरको बाटो चाहिँ एकदम मनपर्छ मलाई यस्तो बाटोहरू। पलाञ्चोक भगवतीको दर्शन गरेर अनि त्यतै खाना खाएर अनि हामी निक्लिन्छौँ, काठमाडौँ जान्छौँ। यो चाहिँ आर्मी ब्यारेक हो, ब्यारेक सैनिक एरिया भयो। त्यो हल्ला गर्न ओर्न मिलेन, बिस्तारै जाउँ। ब्यारेक या ड्राइभ जोन अनर। वीरेन्द्र पिस। बाटो चाहिँ अलिक सानो सानो बाटो छ, टक्क जाने बिस्तारै सर। क्या दामी रोड छ, वाउ। सुमेरु ब्लक। ब्यारेक त लास्टै ठुलो रहेछ, मैले सोचेको थिएन यति ठुलो छ भनेर। म त यो बाटो फर्स्ट टाइम पनि आएको हो। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र ट्रेनिङ सेन्टर रहेछ यो चाहिँ। तालिम लिने चाहिँ यहाँ भयो। लामा भुपु सैनिक सेकुवा कर्नर। मेरो चाहिँ सेकेन्ड टाइम हो। म पहिला स्कुलबाट हुँदाखेरि आएको थिएँ, त्यही पनि उतैबाट हिँड्दै आएको, बुच्चाकोटबाट झर्दै झर्दै हिँड्दै हिँड्दै आएको। यताबाट त पहिलोचोटि हो मेरो। त्यहाँ पनि अगाडि पनि धेरै अगाडि आएको, बस 12 वर्षै अगाडि। नजिकको तीर्थ हेला भने जस्तै भयो। पलाञ्चोक भगवती 4 किलोमिटर। एक्जाम चलिरहेको रहेछ, भाइ बहिनीहरू एक्जाम दिएर आइसक्नुभयो। कुकुरले एट्याक हान्दैन झट्नै।
अब लगभग लगभग आइपुग्न लाग्यो होला। हामी चाहिँ पाल्चोकी भगवतीको दर्शन गरेर अब पलाञ्चोक भगवतीको दर्शन गर्न आएको। यात्रु प्रतीक्षालय। ल गाइस, हामी चाहिँ लगभग लगभग आइपुग्न लाग्यौँ। रिसोर्टहरू बजार एरिया सुरु भइसक्यो। अब यहाँबाट त नजिकै छ, पुलिस चौकी रहेछ यहाँ। पलाञ्चोक भगवती मन्दिर जाने यता पार्किङको पैसा लाग्दैन अरे, अब यहाँ राखौँ। यो चाहिँ बिजनेस स्ट्राटेजी हो, यहाँ राख्ने टक्क किन्ने सामान लिएर जाने भनेर। पैसा अहिले दिँदा हुन्छ नि आएर है। कताबाट हो छिर्ने मन्दिर? हामीले लिइसक्यौँ, मन्दिर जाने चाहिँ यताबाट हो।
पलाञ्चोक भगवती मन्दिर नेपालको काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका क्षेत्रमा अवस्थित एक प्रसिद्ध शक्तिपीठ हो। यो काठमाडौँबाट करिब 50 देखि 60 किलोमिटर पूर्वतर्फ पर्छ। मन्दिर समुद्री सतहबाट करिब 1563 मिटर उचाइमा रहेको छ। पलाञ्चोक भगवती नेपालकै सबैभन्दा पुरानो भगवती मन्दिरमध्ये एक मानिन्छ। धेरै इतिहासकारका अनुसार यो मन्दिर लिच्छवी कालमा राजा मानदेवको शासनकालतिर निर्माण गरिएको हो। कतिपय स्रोतले इस्वी सम्वत 425 देखि 503 तिर निर्माण भएको उल्लेख गरेका छन्। कथा अनुसार देवी भगवती राजा मानदेवको सपनामा प्रकट भइन् र आफ्नो मूर्ति बुच्चाकोटबाट सारेर हालको स्थानमा स्थापना गर्न आदेश दिइन्। जब मूर्ति अन्यत्र लैजान खोजियो, मूर्ति अगाडि बढेन भन्ने जनविश्वास छ। त्यसपछि त्यही स्थानमा मन्दिर निर्माण गरियो। यहाँ रहेको भगवतीको मूर्ति करिब 3 फिट अग्लो कालो ढुङ्गाबाट बनेको छ। देवीलाई 18 हात भएको स्वरूपमा पूजा गरिन्छ। ती हातहरूमा विभिन्न अस्त्र-शस्त्र छन्, जसले शक्ति, रक्षा र विजयको प्रतीक जनाउँछन्। धेरै भक्तजनको विश्वास अनुसार यहाँ दर्शन गर्नाले मनले मागेको इच्छा पूरा हुन्छ, सङ्कटबाट रक्षा हुन्छ, यात्रा सुरक्षित हुन्छ, रोग र दुःखबाट मुक्ति मिल्छ। नेपालमा रहेको शोभा भगवती र नक्साल भगवतीको भन्दा पलाञ्चोक भगवतीलाई जेठी दिदी मानिन्छ भन्ने धार्मिक विश्वास छ। पलाञ्चोक भगवती मन्दिर सामान्यतया बिहान 7 बजेदेखि साँझ 5:30 बजेसम्म खुल्ला रहने जानकारी छ। यहाँ दशैंको समयमा अत्याधिक भिड लाग्छ। हजारौं भक्तजन पूजा गर्न आउँछन्। चैते दशैंमा पनि विशेष पूजा र मेला लाग्ने गर्दछ। मन्दिर नेपाली प्यागोडा शैलीमा बनेको छ। वरिपरि सुन्दर प्राकृतिक दृश्य, हरियाली र हिमालको दृश्य देखिन्छ। मन्दिर परिसरमा शिव, गणेश, नारायण, सरस्वती लगायत अन्य देवी देवताको पनि मूर्तिहरू रहेका छन्। यहाँ जानको लागि काठमाडौँबाट करिब 2 देखि 3 घण्टा समय लाग्दछ।
हाम्रो चाहिँ पलाञ्चोक भगवतीको दर्शन सकिएर खानपिन गरेर अब निक्लिन लागेको। अब हाम्रो यात्रा भनेको सिधै काठमाडौँ हुन्छ। यहाँबाट पाँचखाल निक्लिन्छौँ, पाँचखालबाट धुलिखेल हुँदै काठमाडौँसम्म जान्छौँ। त्यहीसम्म पुगेर हाम्रो आजको यात्रा टुङ्गिनेछ। यहाँबाट लामी डाँडा चाहिँ 10 किलोमिटर छ। 10 किलोमिटर यात्रा गरिसकेपछि अरनिको राजमार्ग भेटिँदाखेरि यहाँ ब्यारेकमा आइपुग्यौँ। यहाँ चाहिँ ट्रेनिङ गर्ने ठाउँ भयो। यहाँ चाहिँ सबै आर्मीहरूले ट्रेनिङ गर्ने भयो। ब्यारेक पनि ठुलो छ यहाँ।
यहाँबाट चाहिँ लामी डाँडा 1 किलोमिटर अब हाइवे भेट्नलाई 1 किलोमिटर मात्र। ल ल ल ल ल ल ल, बाटो चाहिँ एकदम दामी छ गाइस, दामी छ। सरर सरर निक्लिरहेछौँ हामी, सरर लामी डाँडा। आजको हाम्रो यात्रा चाहिँ धेरै नै भयो, धेरै नै घुम्यो। अब यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ धुलिखेलतिर। र यहाँबाट यता चाहिँ पाँचखाल बजार हो है गाइस। पाँचखाल बजार पनि ठुलो छ, बाटो बन्द रहेछ, रोकेर चेक गर्दै हो कि भत्किएको भएर रोके हो कि बनाउँदै हुनुहुँदो रहेछ। सरर सरर ल गाइस, यो सँगै हाम्रो पाँचखाल बजार पनि सकियो। अब यहाँबाट झिकु खोला पुल तर्छौँ हामी, त्यसपछि खावा हुँदै धुलिखेल निक्लिन्छ। खावा आइपुग्यो गाइस हामी। खावाको बाटो चाहिँ यस्तो छ है, धुलै धुलो धुवानी धुवा, कहिले बन्ने हो बाटो यो, जहिले यस्तै जहिले यस्तै। अहिले त पानी परेको छैन, धुलो मात्र खाइरहेको। पानी परे भए अहिले हिलोले हिँडी नसक्नुहुन्थ्यो, यस्तो कन्डिसन छ। अनि हुन्छ, ढल चाहिँ हालिसकेको रहेछ, अब पिच गर्न बाँकी होला मिलाएर। ढल त छ यता सबै। यो बाटो बनिसकेपछि चाहिँ अनि दामी हुन्छ, त्यसपछि चाहिँ मजाले हिँड्न पाइन्छ, धुलो नखाइकन आनन्दले। अहिले त बाटो बनाएर एउटा ऊ आयो भने नि यहीँ अड्किनु पर्ने कन्डिसन रहेछ। अनि हुन्छ त। ओहो आमामामामामा, ओहो यहाँ त के हो पुरै जाम रहेछ यार, त भर्दै जस्तो छ ढुङ्गा। बाइक चाहिँ सम्म चाहिँ छिर्ने रहेछ है गाइस, बाइक चाहिँ मैले छिराइदिएँ। अब गाडी चाहिँ बिस्तारै छिर्यो भने छिर्यो, छिरेन भने एकछिन बसी जान्छ। म चाहिँ निक्लेको है गाइस। ओ my God, यहाँ ढलान त ढलान भइरहेको रहेछ यहाँ। ओहो बाटो त पुरै एक्सट्रिम बाटो छ त बाबा। हैट, यताबाट छिरायो उताबाट निक्ल्यो, उताबाट छिरायो उताबाट निक्ल्यो। ओहो जाम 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 ल। हैट, बाइक चाहिँ आइरहेको रहेछ मासतिरबाट, नत्र यता र उता छिर्दा छिर्दै यहीँ अडिन्थ्यो। बाटो बन्ने काम त भइरह, अब सकिने चाहिँ कहिले हो, बनिसक्दाखेरि कहिले हो कहिले हो। अहिले यस्तो छ, बर्खाभरिमा चाहिँ सक्यो भने हुन्थ्यो, बर्खामा पनि यो काम सकेन भने हिँड्नै पर्दैन यो बाटो। चैतमा यस्तो ताल छ, अनि यता चाहिँ यति चाहिँ ल पिच हुने कन्डिसनमा रहेछ है गाइस। सकियोस्, चाँडै सकियोस्, त्यसपछि आनन्द हुन्छ। खावाको बाटो धुलिखेलको भन्नु जहिले यस्तै जहिले यस्तै। धुलिखेल खावाको बाटो बन्द पानी परेपछि। ओहो हिलो, my God, बिस्तारै सरर सरर जानुपर्छ अनि चिप्लिँदैन। टिप्पर पनि रनन रनन आउने फेरि राजा जसरी अनि हुन्छ। जहीँ गइदिउँ कान्छा सरर सरर। ओहो बाटो नि साँगुरो छ कान्छा। ओ my God, Dhulikhel bus park है गाइस। यो चाहिँ धुलिखेल आइसकेपछि चाहिँ यहाँको बाटो केही तैबिसेक उताको भन्दा चाहिँ राम्रो छ है गाइस। यताको बाटोको चाहिँ अब इन्जोय गर्नु है त गाइस।
कारभन्दा अगाडि जाउँ भनेको त ट्र्याक्टर आएछ वान वेमा। वान वेमा ट्र्याक्टर चाहिँ नआउनु पर्ने हो, आइदिरहेको छ, त्यो पनि हामी गइदिरहेछौँ। यता बन्दैछ त्यस्तो छ, यहाँबाट उता बनिसक्यो। बाटो नि सानो छ, अगाडि पेल्नलाई नि गाह्रो छ, त्यही भएर नपेलौँ, बिस्तारै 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 जाउँ। अनि मैले जस्तै माया तिमीलाई कसले गर्न सक्छ र। के व्यापार हुनु यतातिर अहिले कन्डिसन यस्तो छ, गाह्रो छ गाइस, गाह्रो छ सबैलाई। पानी पर्नुपर्छ, यहाँ हिलो भएपछि अनि हिँड्न पनि सकिँदैन, खत्तम हुन्छ खत्तम। हामी चाहिँ अहिले बनेपाको चार दो बाटो आइपुग्यौँ। हामी यहाँबाट यो चार दो बाटोबाट यता देब्रेपट्टि लेफ्टपट्टि गयौँ भने चाहिँ पनौती, राइटपट्टि गयौँ भने चण्डेश्वरी मन्दिर, अनि सिधा गयौँ भने चाहिँ काठमाडौँ। काठमाडौँ। अब त्यही भएर हामी काठमाडौँ जान्छौँ। बनेपा त यस्तो छ, धुलो बिजोक, पानी परेको ठाउँमा पानी जमेर यस्तो, नपरे धुलो यस्तो। धैट, कहिले सकेला यो, कहिले मुक्ति होला योबाट? अब कसरी बाँच्नु यहाँ, कसरी बस्नु? यस्तोले गर्दाखेरि त 10 वर्ष आयु घट्छ मान्छेको। अब यस्तो बाटो जान सकिँदैन, त्यही भएर हामी चाहिँ यतो बाटोबाट जानुभन्दा पनि नालाको बाटो हुँदै जान्छौँ। नालाको बाटो साँघुरो भए पनि एकदम राम्रो छ। ठ्याक्क नाला गुम्बा आइपुग्यौँ। 10 मिनट लगभग हिँडेपछि नाला गुम्बा आइपुग्यो। यता त पानी सिमसिम पर्ला जस्तो छ, 2-4 थोपा पऱ्यो। नाला गुम्बा चाहिँ यही हो। अब यहाँबाट चाहिँ काभ्रे जिल्ला पनि सक्यो, भक्तपुर सुरु भयो। अब चाहिँ भक्तपुर हो हाम्रो यात्रा। अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ। बाटो सानो, यहाँ चाहिँ अस्ति नैको पानीले आधी बाटै खस्या, त्यही भएर बाटो अलि सानो छ त्यहाँ, अलि डेन्जर छ कि अलिकति। गाइस रङ साइडबाट ओभरटेक गर्नु चाहिँ मिल्दैन है, मैले चाहिँ एकचोटि गर्दै हालेँ, सरी। तल्लो छाप आइपुग्यो है गाइस, हामी चाहिँ तल्लो छाप। गाइस अहिले यहाँ चाहिँ मजाले घाम पनि टलल्ल टल्किरहेछ, पानी पनि सरर परिरहेछ। अहिले बेजोड रमाइलो छ है। के हो के हो मौसमै यस्तो उस्तो कस्तो कस्तो भइरहेछ। हामी चाहिँ ठिमी आइपुग्यौँ, अहिले ठिमीमा आइपुग्यौँ। अब यहाँबाट हामी लगभग 20 मिनट जतिमा रुम पुग्छौँ। पुरो घाम लागिरह, बाटो चाहिँ पुरै चिप्लो छ, पानी परिरह। सन सिटी अपार्टमेन्ट जाने चाहिँ यहीँबाट हो, हामी चाहिँ त्यता जाँदैनौँ, हामी चाहिँ सिधै अगाडि जाने हो। यहाँबाट चाहिँ लेफ्ट गयो भने हामी जडीबुटी जान्छौँ, राइट गयो भने चाहिँ हामी रुमपट्टि जान्छौँ। अब हामी रुमपट्टि जानेछौँ। यहीँ एकछिन होल्ड गरेर अनि सरर सरर जान्छौँ। यता बाटो बन्द छ कि के छ, बनाउँदै थियो, सक्यो कि के छ हेरौँ। यतैबाट छिर्दिउँ है। बाटो बन्द त भनिरह, बनाउनु लागे त फेरि धेरै टाइम पनि भइसक्यो, बनिसक्यो कि बन्दै हो कि के हो, फर्किनै पर्ला जस्तो छ गाइज। ओ my God, फर्किनै पर्ने कन्डिसन छ जस्तो छ। फर्क्यौँ, सबै फर्किरहन्, हामी पनि फर्क्यौँ। किन छिर्नु यहाँबाट, त्यताबाट बाटो छैन भने यताबाट छ नि त, त्यहीँबाट जानुपर्ने होइन। 2 मिनट घुमेर सजिलैसँग जाने नि त। हामी चाहिँ अब यहाँबाट पुल पारी तरेर यहीँबाट फर्किने हो।
तलतिर झरिदिउँ, यहीँबाट जाम अनि हुन्छ मजा। यता चाहिँ रिकन्डिसनै रिकन्डिसन बाइकहरूको सबै माथिदेखिबाट तलैसम्म छ पुरै रिकन्डिसन हाउसहरू। यहाँ बाइक चाहियो भने यता आउँदा हुन्छ गाइस, छानी छानी भनेको जस्तो पाइन्छ यता। ल गाइस, आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म हो। अर्को भिडियोमा भेटौँला। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.